हो, हामीलाई चारैतिरबाट प्रहार छ। एकापट्टि सभापतिलाई प्रहार छ, अर्कोपट्टि पार्टीलाई प्रहार छ। हिजोको मत र हिजोको जुन हामीले प्राप्त गरेको जनमत छ, यो त रवि लामिछानेले गर्दा प्राप्त गरेको जनमत हो भनेर भन्ने समाज यहाँ गाउँ धेरै छन्। यिनीहरूले रविलाई सिद्धाइदिन पायो भने यो पार्टी सकिन्छ भन्ने पनि छन्। त्यो कारणले रविलाई हात धोएर सकाउन लागेका छन्। तर हामीले हिम्मत गर्नुहोला, तपाईँहरू कति पनि विचलित नहुनुहोला। रवि लामिछानेलाई सक्न सक्दैनन्, सक्न सक्दैनन्, किनकि यो पार्टीमा एउटा रवि छैन, यो पार्टीमा हजारौँ रविको जन्म भइसकेको छ। एउटा रविलाई सक्दैमा यो पार्टी सकिनेवाला छैन। खबरदार, होसियार तिमीहरू जसले रवि खोज्न सक्न खोज्दैछौ, तिमीहरूले एउटा रवि सकेर यो पार्टी सक्ने दिवा सपना नदेख्दा हुन्छ। यो पार्टीमा हजारौँ अहिले भइसके, अब हामी लाखौँको तयारीमा छौँ। तिमीहरूले यो पार्टी सक्न खोज्दैनौ। मात्र यति हो कि हाम्रो मूल जरो रवि लामिछानेको मुद्दा फैसला जे होला, तर तपाईँहरू तयारी हुनुहोस्। आफ्नो गाउँमा, आफ्नो वार्डमा अब आउने चुनावमा, अघि पुष्पजीले भनिसक्नु भएको छ, अब आउने चुनावमा यो पार्टीलाई पहिलो पार्टी बनाउने गरी तपाईँहरूले आफ्नो आफ्नो जिम्मेवारी वहन गर्नुहोला। अब यो देश भ्रष्टहरूले लुटिसके, भ्रष्टहरूले चिरा चिरा पारिसके, भ्रष्टहरूले खाल्टो पारिसके। अब कति त्यही पुरानो पार्टीलाई भोट हालेर बस्ने हो? मैले अघि नै भनिसकेँ, जन्मिँदै हामी कुनै पार्टी होइन, तर त्यो पार्टीको नाममा यहाँबाट चुनाव जितेर गएर वर्षौँसम्म देश लुटेहरूलाई एकपटक त तह लाउनै पर्छ, एकपटक त तह लाउनै पर्छ। त्यो तह कसले लाउँछ? त्यो तह तपाईँहरूले लाउनुहुन्छ। तपाईँहरूलाई कतिपल्ट सुकुम्बासीको नाममा अब चुनाव हामीले जित्यौँ भने पूर्जा दिन्छु भनेको कतिवटा चुनाव भयो? सम्झिनुहोस् तपाईँहरूले, कतिवटा चुनाव जितेर गए तिनीहरूले तपाईँहरूलाई पूर्जा दिन्छु भनेर आजसम्म तपाईँहरूलाई पूर्जा दिएछन्। तपाईँहरूलाई पूर्जा दिएर सुकुम्बासी समाधान भयो भने त अर्को पटक भोट माग्ने बाटै हुँदैन। तिनीहरूले कहिले पनि सुकुम्बासी समाधान गर्न चाहँदैनन्। चाहने हो भने क्याबिनेट र दुई तिहाई तिनीहरूकै छ। 15 दिनमा निर्णय गरेर गर्न सकिन्छ, यो देशैभरिको समस्या समाधान गर्न सकिन्छ। एकपटक राष्ट्रसभाले दुई तिहाई पाओस्, 15 दिनभित्र हामीले यो सुकुम्बासी समस्या समाधान गर्छौँ। मेरो पनि एक मत, बहालवाला राष्ट्रपति र प्रधानमन्त्रीको पनि एक मत हो, तपाईँहरूको पनि एक मत हो। चुनावमा कोही ठुलो कोही सानो होइन, सबैको एक मत हो। तपाईँकै एक मतले यो देश परिवर्तन हुन्छ, तपाईँकै एक मतले यो ठाउँ परिवर्तन हुन्छ। त्यो मत अब घन्टीमा हाल्न तपाईँहरूले आँट गर्नुहोस्, तपाईँहरूले हिम्मत गर्नुहोस्। अबको चुनावमा तपाईँहरूले आँट गर्नु भएन भने, तपाईँहरूले हिम्मत गर्नु भएन भने आउँदो पुस्ताले तपाईँ हामीलाई धिक्कार्नेछ। मेरो बुवाले, मेरो हजुरबाले यति आँट गरिदिएको भए, घन्टीलाई दुई तिहाई बनाइदिएको भए आज मेरो पुस्ता यसरी पछुताउन पर्थेन भनेर तपाईँ आउने पुस्ताले धिक्कार्नेछ। त्यो कारणले यो पुस्ताले आँट त एकपटक गर्नै पर्छ। जुन जोगी आए पनि कानै चिरेको हो, तिमीहरूको पार्टी पनि त्यस्तै हो, हुन सक्छ, तर भविष्यमा हामी गर्न पनि सक्छौँ। तपाईँहरूले पुरानो पार्टीलाई पटक पटक दिनुभयो, उनीहरूले काम नगरेको रिस हामीलाई पोख्नु भएको छ। एकपटक हामीलाई दिएर हेर्नुहोस् त, 5 वर्षमा हामीले गरिएन भने बल्ल त्यति बेला भन्नुहोला जुन जग्गा आए पनि कानै चिरेको। तर 5 वर्ष हामीलाई दुई तिहाई बनाउने गरी तपाईँहरूले मत दिनुपर्छ। त्यो कारणले गर्दा पनि आजैबाट सङ्गठन निर्माणमा लाग्नुहोला। यो विभागदेखिबाट प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र, पालिका र वार्डबाट विभिन्न जिम्मेवारीमा बस्नुहुने सम्पूर्ण साथीहरू लगायत यो वडा अधिवेशनलाई सभ्य र भव्य रूपले सम्पन्न गर्न यहाँ पाल्नुभएका सम्पूर्ण शुभचिन्तक र घन्टी मित्रहरूलाई म हार्दिक धन्यवाद, नमस्कार, जय घन्टी भन्न चाहन्छु। धेरै कुरा पूर्ववक्ता साथीहरूबाट आइसकेको छ, मैले खासै यहाँ धेरै बोल्नुपर्छ जस्तो लाग्दैन। जनता यति बेला परिवर्तनको पक्षमा छन्। परिवर्तनको शङ्खघोष त्यति बेलै भइसकेको थियो। साथीहरू धेरैले भन्ने गर्नुहुन्छ हामी 5-7 जना भएर हिँडेको पार्टी हो भन्नुहुन्छ, तर मलाई के लाग्थ्यो भन्दा देखिँदा 5-7 जना देखिए पनि यो क्षेत्रमा 12,000ले समानुपातिकमा भोट हालेका हुन्। त्यति बेलै 12,000ले हामी परिवर्तनको पक्षमा छौँ भनेर छाप हानिसकेका थिए। त्यति बेला हामी 12,000 थियौँ। अब त्यो 12,000 एकजनाले थप 2 खोज्ने हो भने हिजोको विरासत नवलपुर क्षेत्र नम्बर 2ले तोड्ने कुरामा कुनै दुई मत छैन। तयार हुनुहोला। हिजोको 12,000 को को हुनुहुन्थ्यो तपाईँहरू? एकजनाले मात्र 2 बढाउनु भयो भने मात्र यो निर्वाचन क्षेत्रबाट हाम्रो जित निश्चित छ। हिजो 12,000ले परिवर्तनको सुरुवात गरेको, अब यसलाई एकले 2 बनाउनु होला। आदरणीय जनसमुदायहरू, यहाँ हामी जन्मिँदै कुनै पार्टीका थिएनौँ, जन्मिँदै हामी कोही काङ्ग्रेस थिएनौँ, जन्मिँदै हामी कोही कम्युनिस्ट थिएनौँ, जन्मिँदै हामी कोही माओवादी थिएनौँ, जन्मिँदै कोही हामी राप्रपा थिएनौँ। समय परिस्थितिले हामीलाई पार्टी बनायो। कोही पारिवारिक कारणले गर्दा भयो होला, कोही साथीभाइको कारणले गर्दा भयो होला, कोही अध्ययन र अनुसन्धानले गर्दा अथवा अध्ययन गरेर यो पार्टीमा लाग्दा ठिक हुन्छ भनेर लाग्यौँ होला। तर हामी जन्मिँदा कोही पनि पार्टी लिएर जन्मेका थिएनौँ। हामी जन्मिँदा एउटै साझा चिज लिएर जन्मेका थियौँ, त्यो हामी नेपाली भएर जन्मेका थियौँ। सबैजना नेपाली भएर जन्मेका थियौँ। हाम्रो साझा पहिचान नेपाली हो। यो नेपालको उन्नति, प्रगति र समृद्धिको लागि हामी आज एकै ठाउँमा उभिन पर्ने बेला आएको छ। हिजो हामीले कहाँ कहाँ मतदान गऱ्यौँ, कुन कुन ठाउँमा मतदान गऱ्यौँ, त्यो महत्त्वपूर्ण कुरा होइन। अब यो देश भ्रष्टहरूले लुटिसके, भ्रष्टहरूले चिरा चिरा पारिसके, भ्रष्टहरूले खाल्टो पारिसके। अब कति त्यही पुरानो पार्टीलाई भोट हालेर बस्ने हो? मैले अघि नै भनिसकेँ, जन्मिँदै हामी कुनै पार्टी होइन, तर त्यो पार्टीको नाममा यहाँबाट चुनाव जितेर गएर वर्षौँसम्म देश लुटेहरूलाई एकपटक त तह लाउनै पर्छ, एकपटक त तह लाउनै पर्छ। त्यो तह कसले लाउँछ? त्यो तह तपाईँहरूले लाउनुहुन्छ। 5 वर्षमा एक दिन तपाईँहरू शक्तिशाली हो र बाँकी 3 वर्ष 364 दिन तपाईँको मत खाएर तपाईँ हामीलाई दास बनाउनेहरू शक्तिशाली भएर बसेका छन्। त्यो कारणले अबको निर्वाचनमा एकपटक तपाईँहरू यहाँ काङ्ग्रेसकै साथीहरू पनि यहाँ हुनुहुन्छ होला, तपाईँहरू कम्युनिस्ट सिद्धान्त बोक्ने साथीहरू पनि हुनुहुन्छ होला। यदि तपाईँहरूले आफ्नो पार्टीलाई सुधार्न चाहनुहुन्छ, आफ्नो पार्टीलाई राम्रो बनाउन चाहनुहुन्छ भने अब आउने निर्वाचनमा तपाईँहरूले एकपटक घन्टीलाई भोट हालेर हेर्नुहोस्, तपाईँको पार्टी सुध्रिन्छ, तपाईँको पार्टी बन्छ। किन भन्दा तपाईँको पार्टीलाई के विश्वास छ भन्दा, मैले यो ठाउँको विकास नगरे पनि, यो ठाउँमा मैले केही पनि नगरे पनि मैले वर्षौँदेखि जित्दै आइरहेको छु। चुनावको त्यो 17 दिन पैसा, धन, शक्ति सबै खर्च गरे, मैले जित्छु, म ढुक्क छु भनेर उनले तपाईँका भावनाहरू बुझेका छैनन्। एकपटक तपाईँले पुरानै पार्टीलाई माया गर्नुहुन्छ भने तिनीहरूलाई हराएर देखाउनुहोस्, तिनीहरूमा डर हुनपर्छ। जनताको काम गरेनौँ भने जनताले हामीलाई हराउन सक्दो रहेछ भन्ने डर तिनीहरूमा हुनुपर्छ। जबसम्म त्यो डर सिर्जना हुँदैन तबसम्म तिनीहरूको विरासत तोडिनेवाला छैन, तबसम्म तपाईँ हामीले दुःख पाउने नै हो। यहाँ थुप्रै समस्या छन्, अघि शालिग्रामजीले भनिसक्नुभयो। यहाँ समस्या समाधान गर्नु उनीहरूको ध्यानै छैन। तपाईँहरूलाई सुकुम्बासी बनाइरहेका छन्, हामीहरूलाई सुकुम्बासी बनाइरहेका छन्। सुकुम्बासी समस्याको नाममा वर्षौँदेखि जित्दै आइरहेका छन्। तपाईँहरूले याद गर्नुहोस्, सम्झिनुहोस्, मेरा आदरणीय बुवाहरू यहाँ हुनुहुन्छ। तपाईँहरूलाई कतिपल्ट सुकुम्बासीको नाममा अब चुनाव हामीले जित्यौँ भने पूर्जा दिन्छु भनेको कतिवटा चुनाव भयो? सम्झिनुहोस् तपाईँहरूले, कतिवटा चुनाव जितेर गए तिनीहरूले। तपाईँहरूलाई पूर्जा दिन्छु भनेर आजसम्म तपाईँहरूलाई पूर्जा दिएछन्। तपाईँहरूलाई पूर्जा दिएर सुकुम्बासी समाधान भयो भने त अर्को पटक भोट माग्ने बाटै हुँदैन। तिनीहरूले कहिले पनि सुकुम्बासी समाधान गर्न चाहँदैनन्। चाहने हो भने क्याबिनेट र 2/3 तिनीहरूकै छ। 15 दिनमा निर्णय गरेर गर्न सकिन्छ, यो देशैभरिको समस्या समाधान गर्न सकिन्छ। एकपटक राजसभाले 2/3 पाओस्, 15 दिनभित्र हामीले यो सुकुम्बासी समस्या समाधान गर्छौँ। तपाईँहरूले आँट गर्नुहोस्, एउटाले आँट गरेर हुनेवाला केही छैन। म त साधारण मान्छे, मेरो पनि एक मत, बहालवाला राष्ट्रपति र प्रधानमन्त्रीको पनि एक मत हो, तपाईँहरूको पनि एक मत हो। चुनावमा कोही ठुलो कोही सानो होइन, सबैको एक मत हो। तपाईँकै एक मतले यो देश परिवर्तन हुन्छ, तपाईँकै एक मतले यो ठाउँ परिवर्तन हुन्छ। त्यो मत अब घन्टीमा हाल्न तपाईँहरूले आँट गर्नुहोस्, तपाईँहरूले हिम्मत गर्नुहोस्। अबको चुनावमा तपाईँहरूले आँट गर्नु भएन भने, तपाईँहरूले हिम्मत गर्नु भएन भने आउँदो पुस्ताले तपाईँ हामीलाई धिक्कार्नेछ। मेरो बुवाले, मेरो हजुरबाले यति आँट गरिदिएको भए, घन्टीलाई 2/3 बनाइदिएको भए आज मेरो पुस्ता यसरी पछुताउन पर्थेन भनेर तपाईँ आउने पुस्ताले धिक्कार्नेछ। त्यो कारणले यो पुस्ताले आँट त एकपटक गर्नै पर्छ। 12,000ले आँट गरिसक्नु भएको छ। म पनि नवलपुर क्षेत्र नम्बर 1 को उम्मेदवार हो, त्यहाँ पनि 24,500ले 79कै निर्वाचनमा आँट गरिसकेका थिए। अघि मैले भनिसकेँ, जसले आँट गर्नुभएको थियो, अब मात्र एकजनाले दुईजनालाई हिम्मत थपिदिनुहोस्। अर्को चुनाव हाम्रो हो, 2/3 हाम्रो हो। गरिबी सुकुम्बासी हामी सबै समाधान गर्छौँ। 5 वर्ष हामीलाई विश्वास गर्नुहोस्। कहीँ कहीँ भन्ने गर्छन्, जुन जोगी आए पनि कानै चिरेको हो, तिमीहरूको पार्टी पनि त्यस्तै हो। हुन सक्छ, तर भविष्यमा हामी गर्न पनि सक्छौँ। तपाईँहरूले पुरानो पार्टीलाई पटक पटक दिनुभयो, उनीहरूले काम नगरेको रिस हामीलाई पोख्नु भएको छ। एकपटक हामीलाई दिएर हेर्नुहोस् त, 5 वर्षमा हामीले गरिएन भने बल्ल त्यति बेला भन्नु होला जुन जग्गा आए पनि कानै चिरेको। तर 5 वर्ष हामीलाई 2/3 बनाउने गरी तपाईँहरूले मत दिनुपर्छ। त्यो कारणले गर्दा पनि आजैबाट सङ्गठन निर्माणमा लाग्नुहोला। हो, हामीलाई चारैतिरबाट प्रहार छ, एकापट्टि सभापतिलाई प्रहार छ, अर्कोपट्टि पार्टीलाई प्रहार छ। हिजोको मत र हिजोको जुन हामीले प्राप्त गरेको जनमत छ, यो त रवि लामिछानेले गर्दा प्राप्त गरेको जनमत हो भनेर भन्ने समाज यहाँ गाउँ धेरै छन्।
यिनीहरूले रविलाई सिद्धाइदिन पायो भने यो पार्टी सकिन्छ भन्ने पनि छन्। त्यो कारणले रविलाई हात धोएर सकाउन लागेका छन्। तर हामीले हिम्मत गर्नुहोला, तपाईँहरू कति पनि विचलित नहुनुहोला। रवि लामिछानेलाई सक्न सक्दैनन्, सक्न सक्दैनन्, किनकि यो पार्टीमा एउटा रवि छैन, यो पार्टीमा हजारौँ रविको जन्म भइसकेको छ। एउटा रविलाई सक्दैमा यो पार्टी सकिनेवाला छैन। खबरदार, होसियार तिमीहरू जसले रवि खोज्न सक्न खोज्दैछौ, तिमीहरूले एउटा रवि सकेर यो पार्टी सक्ने दिवा सपना नदेख्दा हुन्छ। यो पार्टीमा हजारौँ अहिले भइसके, अब हामी लाखौँको तयारीमा छौँ। तिमीहरूले यो पार्टी सक्न खोज्दैनौ। मात्र यति हो कि हाम्रो मूल जरो रवि लामिछानेको मुद्दा फैसला जे होला, तर तपाईँहरू तयारी हुनुहोस्। आफ्नो गाउँमा, आफ्नो वार्डमा अब आउने चुनावमा, अघि पुष्पजीले भनिसक्नु भएको छ, अब आउने चुनावमा यो पार्टीलाई पहिलो पार्टी बनाउने गरी तपाईँहरूले आफ्नो आफ्नो जिम्मेवारी वहन गर्नुहोला। यहाँ जिम्मेवारी ठुलो सानो जे हुन पनि सक्छ। म अहिले प्रदेश सभापति छु, तपाईँहरू वडा सभापति हुनुहुन्छ होला, तपाईँहरू नगर सभापति हुनुहुन्छ। त्यो पद निकालिदियो भने हामी साधारण रासोपा सदस्य हो। हाम्रो जिम्मेवारी छेडीको जुन जिम्मेवारी प्राप्त गरिन्छ त्यो जिम्मेवारीमा रहेर त्यसलाई 100% तरिकाले तपाईँहरूले आफ्नो जिम्मेवारी वहन गर्नुभयो भने भोलि देशै घन्टीमय हुन्छ। आजैबाट लाग्नु होला। म धेरै समय लिन, मान्यज्यूको 2:30 बजेको फ्लाइट छ, यसपछि पनि अर्को कार्यक्रम रहेको हुनाले मैले अहिले धेरै समय लिन चाहिनँ। अहिले मैले यति भने, म नजिकै छु, यही जिल्लाको मान्छे हो, म फेरि अर्को पटक आएर पनि तपाईँहरूसँग यसरी नै कार्यक्रममा बोल्न सक्छु। त्यो कारणले मैले अहिले मन्तव्य छोट्याउँदै म आफ्नो मन्तव्य अन्त्य गर्छु। हस्त, धन्यवाद, जय घन्टी।